सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। बिहिबार आज बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको नेतृत्वका लागि शर्माको नाम अगाडि सारेको हो। न्यायपालिकाको इतिहासमा वरिष्ठतम न्यायाधीशलाई छाडेर रोलक्रमको चौथो मर्यादामा रहेका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो नै पहिलो घटना मानिएको छ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा शर्मा नेपालको 33औं प्रधान न्यायाधीश बन्नेछन्। हाल कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल पहिलो मर्यादामा रहेकी छिन् भने वरिष्ठ न्यायाधीश कुमार रेग्मी दोस्रो र हरिप्रसाद फुयाल तेस्रो मर्यादामा रहेका छन्। उनीहरूलाई छाडेर चौथो मर्यादामा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि प्रस्ताव गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकको मुख्य कार्यसूची नै प्रधान न्यायाधीश नियुक्ति सिफारिस रहेको थियो। परिषद सचिवालयका अनुसार संवैधानिक दायित्व अनुसार सर्वोच्च अदालतको नियुक्त चयन प्रक्रिया अगाडि बढाइएको हो। नेपालका विभिन्न विपक्षी दलका सांसदहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका नेपाली भूभाग फिर्ता ल्याउन सरकारले थप सक्रिय कूटनीतिक पहल गर्नुपर्ने माग गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले भारत चीन बीच उक्त क्षेत्रलाई व्यापारिक मार्गका रूपमा प्रयोग गरिएको विषयप्रति आपत्ति जनाउँदै नेपालले आफ्नो दाबीलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालकै भूभाग भएको स्पष्ट पार्दै दुवै छिमेकी मुलुकसँग प्रत्यक्ष संवाद मार्फत समाधान खोज्न सरकारले ढिला गर्न नहुने धारणा राखेका थिए। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा हालसम्म अख्तियारले 3वटा मुद्दा दायर गरेको छ। बिहिबार दायर भएको मुद्दामा यसअगाडि छुटेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि तानिएका छन्। अब पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको सङ्ख्या 6 पुगेको छ। यसअगाडि गत वर्ष मङ्सिरमा अख्तियारले तत्कालीन 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। तत्कालीन मन्त्रीहरू भीमाचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत, पुष्टबहादुर बोगटीलाई विपक्ष बनाएको थियो। बिहिबारको मुद्दामा अर्का मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि थपिएका छन्। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। बिहिबार दायर भएको मुद्दामा कार्कीसहित 14 जनामाथि अभियोग छ। कार्की बाहेक अन्य कर्मचारीहरू परेका छन्। भारतले नेपालसँगको द्विपक्षीय सहकार्य अन्तर्गत पेट्रोलियम पदार्थ र रासायनिक मलको आपूर्ति निरन्तर जारी रहने जनाएको छ। बिहिबार आयोजित नियमित मिडिया ब्रिफिङमा रणवीर जैसवालले नेपाल भारत सम्बन्ध बहुआयामिक प्रकृतिको रहेको उल्लेख गर्दै व्यापार तथा आपूर्ति व्यवस्थापनका क्षेत्रमा सहकार्य कायम रहने बताएका हुन्। नेपालमा अत्यावश्यक वस्तुको आपूर्ति सम्बन्धी प्रश्नको जवाफ दिँदै उनले दुई देशको आयात निर्यात प्रणाली नियमित रूपमा सञ्चालन भइरहेको जानकारी दिएका छन्। पेट्रोलियम पदार्थको हकमा विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै आपूर्ति भइरहेको र आगामी दिनमा पनि सोही ढाँचामा सहयोग निरन्तर रहने उनको भनाइरहेको थियो। बिहिबार बिहानदेखि काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। बिहान परेको पानीका कारण काठमाडौँका विभिन्न स्थान जलमग्न भएका छन् भने नदीहरूमा पानीको बहाव बढेको छ। बिहानदेखि रातिसम्म पश्चिमदेखि पूर्वसम्म पालैपालो पानी पर्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार वर्षा र बदलीको यो अवस्था अझै 2 हप्तासम्म रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिनमा पनि पर्सि शनिबारसम्म नै पानी पर्ने उल्लेख गरिएको छ। अहिले पानी पर्ने प्रणाली पश्चिमबाट उत्तर पूर्वतर्फ सर्दै गइरहेको महाशाखाले उल्लेख गरेको छ।